क्याम्प फायरको व्यवस्था, हिमाल तथा भ्याली देखिने seminar hall, central restaurant and bar, खाना र बस्नको लागि मेम्बरसिप प्याकेज, विद्यार्थीलाई विशेष छुट। Hotel Bajra Inn, Fewa Lake, Pardi, Pokhara. Phone number 061465283।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। विनाशकारी वैशाख 12 को भूकम्प गएको एक वर्ष नागिसक्दा पनि आम भूकम्प पीडितले जुन खालको अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा हुने सङ्केत अहिलेसम्म देखा पर्न सकिरहेको छैन। सरकार सुस्त देखिएको छ भने प्रतिपक्षले जनजीविकाको सवालमा स्पष्ट रूपमा आफ्नो कुरा राख्न सकिरहेको छैन र अन्य सम्बन्धित निकायहरू पनि भूकम्प पीडितहरूप्रति त्यति संवेदनशील भएको देखिएको छैन। आखिर के भइरहेको छ? पुनर्निर्माणको काम कहाँ गएर अल्मलिरहेको छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा भूकम्प प्रभावित जिल्ला मध्येको एउटा जिल्ला नुवाकोटका सांसद बहादुर सिंह लामा र गैर सरकारी संस्था महासङ्घका अध्यक्ष गोपाल लम्साल। स्वागत छ कार्यक्रम दुवैजनालाई।
धन्यवाद।
लामाजी, तपाईँबाटै सुरु गरौँ।
हुन्छ,
नुवाकोट जहाँ तपाईँले त्यहाँका जनताको मत ल्याएर सांसद हुनुहुन्छ होइन, त्यो पनि भूकम्प प्रभावित क्षेत्रहरू मध्येकै हो।
हजुर, एकदम।
तर भूकम्प पीडित एक वर्ष पुगिसक्दा पनि अब वर्षायाम लाग्दैछ, एक वर्ष नाग्यो तैपनि च्यातिएको पालमुनि बस्न बाध्य छन्। अनि तपाईँहरूको लागि वास्ता छैन, कता हराइरहनु भएको छ, के भयो?
हेर्नुहोस्, यो एकजनाले गर्न सक्ने सम्भावनाको कुरा होइन। यो चाहिँ सरकार पनि एउटा सरकार एउटा संवेदनशील हुनुपर्ने हो। संवेदनशील भएर पहिला सरकार भएको बेलामा नेपाली कङ्ग्रेसको सरकार भएको र सबै मिलेर एउटा सरकार भएको बेलामा पनि यो यसको पुनर्निर्माण गर्नुपर्छ। भूकम्प आएको पहिला हो, त्यो पुनर्निर्माण गर्नुपर्छ भने पुनर्निर्माण विधेयक ल्याएको थियो सरकारले। जब विधेयक अप्ठ्यारो हुन्छ त्यो विधेयक ल्याउने हो। विधेयक ल्याउँदाखेरि त्यो विधेयकलाई असफल गरेर हामी सरकारमा आउँछौँ, त्यसपछि यो विधेयक फेल गराएर काम गर्छौँ भन्ने नीति भएपछि अनि कसरी गर्ने? अब त्यो सरकार भएको बेलामा त अर्को पहिला चाहिँ के अरे त्यो ऊ त भइसकेको थियो। र होइन होइन, सरकार कस्तो थियो भन्दाखेरि अगाडि लाग्नुपर्ने, सरकारले गर्नुपर्ने कामहरू के के हुन् भन्ने कुराहरू पनि विशेष चासोको विषय लिइरहनुपर्छ।
काङ्ग्रेस भए के के न हुन्थ्यो, काङ्ग्रेस सरकार नभएर अहिले केही पनि हुन सकेन भन्ने तपाईँको दाबी हो।
त्यसमा कसरी के अरे कार्यान्वयन कसरी गर्ने, विधेयकलाई फेल गरेर चाहिँ पछि चाहिँ विधेयक पास गर्नलाई के अरे गाह्रो बनाउने, विधेयक मिलाएर जस्तो हुन्छ।
विधेयकको कुरो अलि पछाडि कुरा गर्छु म बहादुरजी, तर काङ्ग्रेसकै सरकार रहँदै गर्दाखेरि भूकम्प पीडितको नाममा आएको पालमा त्रिपालमा घोटाला भएन, जस्तामा घोटाला भएन।
देशमा अप्ठ्यारो भयो भने भनौँ, आफ्नै सरकार भएको बेलामा आफ्नै सरकार भएर विधेयक फेल गर्ने भनेको सरकारको जुन चाहिँ संशोधन प्रस्ताव दर्ता गर्छ भने त्यो कुन देशमा छ?
अनि त्यो विधेयकमा म आउँछु
कुनै पनि देशमा छैन। त्यसैले यो विधेयक पास गर्न पहिला अलमल गरायो, त्यसपछि
होइन, छैन, म त्यो आउँछु। त्योभन्दा अगाडि के गरे त भने सरकारले के गर्यो, तत्कालीन सरकारले के गर्यो? भूकम्प आएको प्रधानमन्त्रीलाई अन्य कुनै मुलुकको प्रधानमन्त्रीले भनिदिनु पर्यो, त्यति सुस्त।
हेर्नुहोस्,
अहिलेको सरकार झन् सुस्त देखियो, यतापट्टि कुराकानी गरौँला, तर यो देशमा कुन चाहिँ सरकारले जनताको लागि काम गर्यो त्यो भन्नुहोस् त।
त्यही भएर हामीले भूकम्प पीडित क्षेत्रमा हामीले जब उद्धारहरू गऱ्यौँ र भूकम्प पीडितहरूलाई के के गर्नुपर्ने भन्ने कार्यान्वयनको लागि हामीले सरकारसँग धेरै मागपत्रहरू गऱ्यौँ। त्यो मात्रै होइन, भूकम्पले यो काम गर्यो भने हुनसक्छ, पुनर्निर्माण यसरी गर्न सक्छ भनेर हामीले पनि दिएको थियो। पुनर्निर्माण कसरी सक्छ भन्ने कुरा हाम्रो कुनै पनि वास्ता गरेन। किन वास्ता गरेन भने हामीले भनेको कुराहरू कुनै पनि सरकारले कार्यान्वयन गरेन। हामीले एउटा चाहिँ के अरे प्रस्ताव गरेका थियौँ, यो यसरी पैसा बाँड्दाखेरि ठिक छ, पैसा हामीले 5 लाख भट्टीमा घर बन्न सक्दैन, 5 लाख दिनुपर्छ र 5 लाख दियो भने पुनर्निर्माण हुनसक्छ र गाउँमा घर गाउँघरमा के अरे बनाउँदाखेरि 5 लाख के अरे हामीले माग गरेको थियौँ।
काङ्ग्रेसले कहाँनिर भन्यो अहिले? खै
तर धेरै पैसा पर्ने भएको कारणले गर्दा एउटा 7 लाख घरलाई दुई के अरे 5 लाख दिँदा धेरै पैसा कसरी ल्याउने भन्ने डर भयो। त्यसले गर्दा 2 लाखमा हामी एग्री भयौँ। 2 लाख दिने भने 2 लाख दिने भनेको कति भन्दाखेरि यो वैशाखको चाहिँ के अरे अन्तिममा चाहिँ हामी संसद चलाएको थियो, त्यतिखेरै भएको थियो। अन्तिममा 12 गते भूकम्प आयो, अन्तिमतिर 28 29तिर हामीले पास गराएको
72को वैशाख अन्त्यतिर भएको निर्णय अहिलेसम्म कार्यान्वयन हुन सकेका छैन।
निर्णय अहिलेसम्म कार्यान्वयन भएको छैन।
त्यो कार्यान्वयन किन भन्दाखेरि
किनभने सरकार सुस्त छ, प्रतिपक्ष कुन चाहिँ दुलोमा लुकेर बसेको छ खोज्नुपर्छ, यथार्थ त यो हो नि।
प्रतिपक्ष किन भन्दाखेरि महाधिवेशन बाँकी नै थियो, महाधिवेशनको लागि तयारीमा थियो। त्यसले गर्दाखेरि होइन काम गर्न दिने, काम गर्न दिएको हो प्रतिपक्षले पनि ल ठिक छ तपाईँहरू काम गर्नुहोस् अगाडि बढ्नुहोस् भन्दाखेरि त्यो काम गर्न कुनै चासो दिएन र प्राधिकरण कसरी ल्याउने के ल्याउने भन्ने यो कसरी सञ्चालन गर्ने भन्ने कुरा थाहा पाएन। हामीले दिएको चाहिँ कुनै पनि वास्ता गरेन, प्रतिपक्षले दिएको कुराहरू वास्ता गरेन।
ए
हामीले भनेको त हामीले के भनेको थियौँ भन्दाखेरि यो पैसा दिने साथसाथै यो सरकारले जुन चाहिँ के अरे रो मेटेरियलहरू हुन्छ नि घर बनाउँदाखेरि त्यो मेटेरियलहरूलाई सब्सिट्युट दिनुपर्छ भनेर हामीले माग गरेका थियौँ।
सब्सिडी दिने।
सब्सिडी दिनुपर्छ, किनभने सब्सिडी दियो भने मात्रै त्यो चाहिँ के अरे अगाडि बढ्न सक्छ, त पुनर्निर्माण गर्न सक्छ। नत्र भनौँ सरकारले कसरी दिने लाग्छ भने 2 लाख रुपियाँ पनि 50,000 पहिलो किस्ता र दोस्रो किस्ता 80,000, तेस्रो किस्ता 70,000 भनेर दिने डिबिसी लेभलसम्मलाई घरको चाहिँ ड्रइङ जग हाल्नलाई।
50,000 रे जग्गा हाल्नलाई होइन।
अनि
ल यसमा म कङ्क्रिटली कुराकानी गर्छु र नुवाकोटका भूकम्प पीडितहरूको अवस्थाको बारेमा पनि तपाईँसँग छलफल गर्छु। अहिले म गैर सरकारी संस्था महासङ्घका अध्यक्ष गोपाल लम्साल। गोपालजी, अब सरकार सुस्त, प्रतिपक्ष लुच्चो है, गैर सरकारी संस्थाहरूको त कुरै नगरौँ, अब तपाईँहरू त महान भइहाल्नुभयो होइन, हामीले बनायो दोष भन्ने दाबी पनि गर्नु भ्याउनुहुन्छ कहिलेकाहीँ, गैर सरकारी संस्थै हो यो देशमा त भन्नु पनि भ्याउनुहुन्छ। चिल्लो कागजमा राम्रो रिपोर्ट बनाएपछि सक्यो तपाईँहरूको काम। जनताको नाममा आएको पैसा कहाँ जान्छ, विदेशीले दिएको दाती निकायहरूले दिएको पैसा कहाँ जान्छ भन्ने अब यो त्यो पनि कता हो कता हो होइन। यो अवस्थामा मुलुक जनता जहिले भोकै नाङ्गे, अझ भूकम्प पीडितको अवस्था झन् दयनीय है, के भन्नुहोस् त लम्सालजी?
होइन, यसमा महत्त्वपूर्ण कुरा के छ भने खास गरी यो पुनर्निर्माणको क्रम चाहिँ अलिकति ढिला भयो भन्ने कुरामा चाहिँ सबैले स्वीकार गर्ने कुरा हो। हामी सबैलाई थाहा छ होइन, एक वर्ष भयो भूकम्प गएको, एक वर्षको बिचमा चाहिँ जति रूपमा कामहरू अगाडि बढ्नु पर्थ्यो त्यो कामहरू नभएको अवस्थाहरू छ। त्यो किन भएन भन्ने कुराहरू हामी सबैको अगाडि छ।
गैर सरकारी संस्थाको दायित्व कति हो यसमा?
र खास गरी म आउँदैछु, खास गरी अहिले हामीले हेर्दाखेरिमा भूकम्प पुनर्निर्माणको सन्दर्भमा चाहिँ कसरी गर्ने भन्ने कुरामा लामो डिबेट हाम्रो नेपालमा भयो। खास गरी पुनर्निर्माण प्राधिकरण बनाउनु पर्छ कि पर्दैन भन्ने कुरामा पनि धेरै लामो विभेद भयो। अहिले मान्यज्यूले भन्नुभयो खास गरी ऐन ल्याउने कुरामा पनि अध्यादेशबाट पनि प्रयास गर्यो, ऐनबाट पनि आयो।
विधेयकमा समस्या देखियो, दलीय राजनीति घुस्यो के यहाँ?
खास गरी त्यहाँभित्र पनि अलिकति राजनीतिक कुराहरू जुन खालको सहमति हुनुपर्थ्यो त्यहाँनिर हुन सकेन। र खास गरी त्यही त म आउँदैछु, गैर सरकारी संस्थाहरूले पनि जति बेला भूकम्प गयो तपाईँहरूलाई म भनौँ, भूकम्प जाने बित्तिकै जुन रूपमा परिचालन गर्ने हिसाबले गैर सरकारी संस्थाले काम गरे, खास गरी उद्धारको हिसाबले होइन, तपाईँको राहत गर्ने हिसाबले राहतको कामहरूमा व्यापक मात्रामा हामीले परिचालन गरेका हौँ।
दलले गरे गल्ती म यता सोध्छु, गैर सरकारी संस्थाले के गरे?
नेपालका गैर सरकारी संस्थाले स्वयंसेवी रूपमा, म गैर सरकारी संस्था मात्रै भन्दिनँ, सुरुको फेजमा राजनीतिक दलहरूदेखि लिएर सबै तह तबका चाहिँ परिचालन भएकै हो, यो चाहिँ सत्य हो त्यति बेला अवस्थामा।
त्यतिखेर गरे, अब चाहिँ किन सुस्त आए भनेर सोधे।
त्यस कारणले अब यो सुस्ताउने कारण मैले भन्दै थिएँ, सुस्ताउने कारण चाहिँ के भने खास गरी यो नीतिगत हिसाबले नै छलफल अलिकति लामो भयो नेपालमा र पुनर्निर्माण काम चाहिँ लगभग 6 महिना चाहिँ नीतिगत हिसाबले नै ढिलो भएको अवस्थाहरू हो, अल्मलियो।
अल्मलियो होइन।
यो कुराले गर्दा चाहिँ अलिकति आएर अलिकति होइन, हामीले भूमिका त के भने
तपाईँहरू आफ्नो अलिकता भूमिका परोस् भन्ने चाहिरहनु भएको छ। सरकार भन्छ गैर सरकारी संस्थालाई दियो भने देश हाइटी बन्छ,
होइन, IT बन्न त गैर सरकारी संस्था महासङ्घ नेपालले सुरुदेखि भन्दै आएको छ कि IT बन्न हामी दिँदैनौँ। यसमा चाहिँ हामी सुरुदेखि पोजिसन छ र महासङ्घले धेरै पटक निर्णय गरेको छ। जति बेला भूकम्प गयो त्यति बेला पनि यो प्राधिकरण बन्ने र नबन्ने कुरामा पनि हामी प्राधिकरण बन्नुपर्छ र सरकारकै नेतृत्वमा चाहिँ पुनर्निर्माण अगाडि बढ्नुपर्छ भन्ने माग हामीले राखेका थियौँ।
निर्णय गरेर हुने होइन नि।
त्यति बेला पनि हामीले निर्णय गरेका छौँ। त्यस कारणले गर्दा IT बन्ने कुराहरू चाहिँ के भने त्यो तपसिली कुराहरू भयो, नेपाल IT बन्दैन, नेपाल नेपाल हो, नेपाल भएर जान्छ भन्ने कुरा चाहिँ हो।
ल लामाजी, तत्कालीन अवस्थामा तपाईँहरू अब सांसदज्यूहरू पनि त्यतिखेर त सभासदै हुनुहुन्थ्यो, सभासदज्यूहरू गाउँ गाउँमा पुग्नु हो, व्यक्तिगत तौरबाट पनि सहयोगहरू भयो, तपाईँले नै केही गरे होइन त्यतिखेर व्यक्तिगत रूपमा नै गरियो, अब संस्थागत रूपमा नै के के गर्न सकिन्छ सबैतिर गरियो होला होइन।
हजुर आफ्नो व्यक्तिगत रूपमा नै गरेँ। कोही साथीहरूसँग पनि गुहार मागेँ, सबै साथीहरूले गरेर त्यतिखेर अप्ठ्यारो परेको बेला पनि देशको सबैलाई
तत्कालीन अवस्थामा इन्स्ट्यान्टली केही इन्स्ट्यान्ट नुडल्सका पोकाहरू बाँडियो, त्यतिखेर बाँडिएका त्रिपालहरू च्यातिसके, हावाहरूले उडाएर लैसक्यो, धेरै भूकम्प पीडितको अहिले बिचल्ली छ होइन।
हजुर अवश्य।
तर खै त अब यतिखेर पुनर्निर्माणमा अब फेरि वर्षायाम सुरु हुँदैछ, हेर्नुहोस् है, पुनर्निर्माणमा जुन
हिजो मात्रै एक वर्ष भएपछि म नुवाकोटमा गएको थिएँ। नुवाकोटमा एउटा कार्यक्रम गरेको थिएँ, पुनर्निर्माण रिकन्स्ट्रक्सन चाहिँ म्यानेजमेन्टले चाहिँ एउटा चाहिँ के अरे सम्झौता दिने चारघरी गाविसमा चाहिँ हिजो मात्र गरेको थिएँ। मैले त्यहीँ भने त 50,000 दिनको लागि एउटा एग्रिमेन्ट गरेँ, 50,000 डिबिसी लेभलसम्मको लागि भनेर फर्स्ट फेजको लागि 50,000 पहिलो किस्ता भनेर दियो।
जग हाल्नको लागि भनेर
त्यो हिजो प्रारम्भ गरेर आयो, प्रारम्भ गरेर त आयो र सचिवहरू नुवाकोटमा बल्ल सुरु भएको, तर के छ भन्दाखेरि सचिवहरूको चाहिँ सबै गाविसमा सचिवहरू फुलफिल छैन।
सुरु भयो नुवाकोटमा पनि यो
अहिले सचिवहरू कम्तीमा पनि के अरे अन्त ठाउँको पनि ल्याएर भयो भने सचिव त फुलफिल गर्नु पऱ्यो नि। जिल्ला जिल्लामा चाहिँ जुन चाहिँ भूकम्प प्रभावित जिल्लामा त्यो त हेर्दैन सरकारले, पठाउनु।
गाविसमा लाउन पठाउनु पर्यो।
एउटा एउटा सचिवले दुई दुईवटा गाविस हेरिरहेछ। अनि सचिवहरू के भन्छ, हामीलाई भत्ता चाहिन्छ, नभए भने यो हुन सक्दैन, अब चाहिँ यो यहाँ यो दुईवटा चाहिँ हिजो सम्झौता गर्यो, अब चाहिँ हामी बन्द भनेर भनिरहेको छ। भने सचिवहरूलाई एउटा एउटा गाविसलाई एउटा एउटा सचिव लाग्छ, किनभने स्थानीय चुनाव भएको छैन। स्थानीय चुनाव नभएपछि यो डिस्ट्रिब्युसन सिस्टम पनि बहुत गाह्रो।
होइन, सचिवहरू त जनता अब सरकारले अपोइन्ट गरेर पठाउनु पर्यो नि त।
सबै सिस्टमहरू सचिव अपोइन्टमेन्ट गरेको तर दुई दुईवटा गाविस हेरिरहेको छ एउटा एउटा सचिवले, अब त्यो फुलफिल गर्न सक्दैन।
एउटा सचिवले। ए
अब के अरे यो चाहिँ के अरे पुनर्निर्माण प्राधिकरण भएर गठन भएको छ, अब एउटा डी गएको छ, अनि त्यो के अरे कर्मचारीहरूको कहाँ फुलफिल गर्ने कुनै पनि किन ऊ छैन। कुनै चाहिँ के अरे एउटा चाहिँ सिस्टम लिएर जानुपर्ने, लाँदाखेरि ब्याङ्क कुनसँग एफिलिएटेड गर्ने, ब्याङ्कको चाहिँ लिएर जानु पऱ्यो र चेक काट्नु। अब के अरे अब जिल्ला विकासलाई दिएछ, जिल्ला विकास
त्यो 2 लाख चाहिँ कसरी गइरहेछ? त्यो पैसा भूकम्प पीडितको हातमा कसरी पुग्छ?
भूकम्प पीडितको हातमा कसरी पुग्ने भन्दा एउटा एग्रिमेन्ट गर्दो रहेछ। एग्रिमेन्ट गरेर त्यो जुन चाहिँ के अरे भूकम्प पीडित छ, पीडितसँग चाहिँ त्यो के अरे प्राधिकरणसँग एग्रिमेन्ट गर्दो रहेछ।
कोसँग?
अब पहिलो किस्ता यसरी दिने र यो
पैसा चाहिँ कसरी ब्याङ्क मार्फत दिने कि माइक्रो
ब्याङ्क मार्फत उसले खाता खोल्नु पऱ्यो, खाता खोल्यो भने त्यसमा हालिदिने, प्राधिकरणले हालिदिने योजना गरेको छ।
प्राधिकरणले हालिदिने?
अब त्यो कुन ब्याङ्कसँग र के अरे पहिलो किस्ता 50,000, दोस्रो किस्ता 80,000, तेस्रो किस्ता चाहिँ 70,000। र जब डिबिसी लेभलसम्म सरकारको डिजाइन कस्तो छ भन्दाखेरि 30 लाख रुपियाँ पर्ने चाहिँ डिजाइन गरेको छ र 25 लाख रुपियाँ पर्ने डिजाइन गरेर डिजाइन घर बनाएको छ।
गरेर 2 लाख घर
गाउँमा त्यस्तो डिजाइनले पनि हुँदैन। आफ्नो घर भत्किने गरेर कसले पनि बनाउनु खोज्दैन, पक्का गरेर बनाउनुहोस् भनेर दिने, तर डिजाइन सकेसम्म यस्तो डिजाइन हो, नसक्यो भने यस्तो डिजाइन भनेर दिनुपर्छ भनेर मैले भने।
खोज्दैन,
र त्यो मात्र होइन, किनभने गाउँमा चाहिँ बाख्रा बाँध्नुपर्ने हुन्छ, गोठ बाँध्ने, यसरी बाँध्ने, यसरी गाई बाँध्नुपर्ने, माथिल्लो तलमा तल भात पकाउने, माथिल्लो तलमा चाहिँ अन्न सन्न के राख्ने, अनि बार्दले बनाउने, त्यसमा सुत्ने, त्यस्तो किसिमको घरहरूको के गरेर जुन जीविकोपार्जन गरेर चाहिँ पहिले त्यस्तो किसिमको, अहिले पनि त्यो साहित्य त्यस्तो किसिमको नमुना गरेको छ।
गाई बाँध्नु पर्ने हुन्छ। होला नि त, थुप्रै घरका नमुनाहरू ल्याएको छ, त्यो त मिल्ने छ होइन?
र तर गाउँलेले पक्का चाहिँ त्यो गर्ने गरे गर्नु पर्यो, राम्रो गरेर गर्नु पर्यो। र अर्को पैसा चाहिँ के भने 50,000ले इँटा कति भने 20 रुपियाँ इँटा पर्दछ, एउटा कोटालाई 20 रुपियाँ पर्दछ, त्यही पनि त्रिशुली बजारमा।
पैसै पुग्छ यो एउटा।
गाउँमा लानु पऱ्यो भने रोडहरू बनाएको छैन, रोडहरू राम्रोसँग चाहिँ के अरे भएको छैन। त्यो नभए भने ढुवानी गर्दाखेरि त्यो 25 रुपियाँ पर्दछ, एउटा इँटालाई 25 रुपियाँ परेपछि 50,000ले कति भयो 2,000 इँटा, 2,000 इँटाले के जग हाल्ने के हाल्ने? त्योभन्दा सरकारले त्यो इँटावालालाई बरु पैसा दिनु पर्यो, के अरे बिना ब्याजमा चाहिँ दिने अथवा त्यो के 2% ब्याजमा दिने, थोरै ब्याजमा दिने, तर सरकारले चाहिँ यति नाफा राखेर भनेर इँटालाई चाहिँ सस्तो गरेर इँटा दिनु पर्यो। र ढुङ्गा खानेहरूलाई चाहिँ त्यसरी दिनु पर्यो, त्यहाँ इम्प्लोइ पनि हुन्छ, सबै हुन्छ, त्यसलाई पनि त्यो त्यसरी दिनु। ढुङ्गा खाने अब सबै खानेहरूलाई त्यसरी म्यानेजमेन्ट गर्ने। र के अरे मेटेरियलहरू छैन घर बनाउँदा, छड किन्नलाई, छडलाई अहिले 80 रुपियाँ 85 रुपियाँ कति पर्छ छडलाई, तर चाहिँ के अरे सरकारले भ्याट र ट्याक्स अन्तशुल्क सबै नलियो भने 31 रुपियाँ 50 पैसा 32 रुपियाँ आउँछ।
भनेपछि यो 50,000 चाहिँ
र चाहिँ के अरे ऊ पनि के अरे यो सिमेन्ट पनि सस्तोमा बनाउनु पर्यो र ह्युजमा चाहिँ सिमेन्ट पनि दिनु पर्यो कि सब्सिट्युटमा सब्सिडीमा दिनु पर्यो।
सब्सिडीमा दिनु।
र यी चिजहरू दियो भने र टिम्बर कर्पोरेसन अथवा कुनै चाहिँ उसबाट चाहिँ 50,000 केमा खर्च गर्छ, अब चुरोट खान्छ, अब यताउति खान्छ, कसले जाँड रक्सी खाला सिद्धिन्छ, त्यो सिद्धिहाल्छ, तुरुन्तै सिद्धिन्छ, त्यो पुनर्निर्माण हुन सक्दैन।
यो 50,000 चाहिँ केमा खर्च हुने भयो त गाउँमा?
एउटा के अरे एउटा यस्तो किसिमको भिजन दिनु पऱ्यो कि सरकारले पनि, र सबैले दिनुपर्ने भिजन के भन्दाखेरि त्यो आम्दानीको स्रोत पनि बनाउनु पऱ्यो र सरकारले सब्सिट्युट दिन सक्यो भने, सब्सिडी दिन सक्यो भने मात्रै दिन सक्छ, नत्र पुनर्निर्माण कसरी गर्छ? पैसा दियो कि 50,000 दियो, 50 अब डिबिसीसम्म लेभलसम्म नभए अर्को पैसा दिएन, डिबिसी लेभल पुऱ्याउन 50,000ले तपाईँ 2,000 इँटा लिएर गएर अनि के बनाउँछ?
त्यही त सक्दैनन्, तर हेर्नुहोस् न त अनि। हो बहादुरजी, अब हो कुरो बुझियो, तर अब तपाईँहरू पहिला अब सरकारमै हुनुहुन्थ्यो, अहिले रचनात्मक भूमिका खेल्ने भनेर प्रतिपक्षमा हुनुहुन्छ क्यारे, तपाईँहरू टलटल हेरेर बस्नु भएको छ।
सरकारमा भएको बेलामा पैसा त जम्मा डोनरहरूलाई सबैले चाहिँ डोनरहरू राखेर चाहिँ के अरे धेरै पैसा त जम्मा गरेको हो नि त सरकार भएको बेलामा।
अब सरकार केही गर्दैन, गफ मात्रै गर्छ होइन?
त्यो डोनरहरूलाई त अहिलेसम्म के गर्नु सकेन र प्रतिबद्धता गरेको छ, कसैले एग्रिमेन्ट, कति धेरैले एग्रिमेन्ट गरिसकेको छ, कति धेरैले पैसा दिन्छु भनेर कागज गरेको छ, कसैले दिइसकेको पनि छ।
अब त्यो डोनरले नै कमिटमेन्ट कागजमा गरे त हो नि।
तर
वार्षिक बजेटको पुँजीगत खर्चै हुन सक्दैन प्रत्येक वर्ष, तपाईँहरू अन्त्यमा गएर चारो छरे जस्तो गर्नुहुन्छ।
त्यही भएर एउटा
अब प्राधिकरणले खर्च कसरी गर्छ भन्ने स्पष्ट मेकानिजम र एउटा कार्यविधि छैन, अनि के गर्ने भन्नुहोस् त? अब सरकारको आलोचना मात्रै गरेर के गर्ने?
साथीले भन्नुहुन्थ्यो त्यो के अरे एउटा भङ्गेरी के अरे दरबार भन्ने रहेछ, उहाँको चाहिँ दुईवटा छोराहरूले चाहिँ के अरे भूकम्प आइसकेपछि यो उसमा नगरकोटमा छ उहाँको भङ्गेरी चाहिँ के अरे दरबार होटल छ, त्यो होटेलले चाहिँ दुईवटा चाहिँ स्कुलहरूलाई चाहिँ के अरे उहाँको कथा सुने कि स्कुलहरूलाई ल त्यो छोराहरू तिमीहरूले चाहिँ एउटा स्कुलहरूलाई पुनर्निर्माण गरिदियो भनेर भनेछ, आफ्नै पैसा लगानी गरेर गरिदियो भनेर भनेछ। धेरै त्यहाँ पीडित देखेपछि एउटा छोराले गएछ स्कुलमा के के सबै उठाएछ, अब के भयो भने यताउति म्यानेजमेन्ट सबैसँग भएछ, यो भत्केछ भने सबै पिलर सिलर आएछ, बट्टाबट ढङ्ग गरेछ, डाङडुङ गरिसक्यो, सिद्धिएछ। सिद्धिएपछि उसको चाहिँ इनोग्रेसन हुँदैछ।
उसको चाहिँ अब 6 महिनाभित्र सबै सिद्धिसक्यो। के अरे जम्मा लाख लाख 1 करोड जतिको पैसा कता कता डोनरहरूसँग पनि मागेर यताउति गरेर 1 करोड जतिको भवन। अर्को छोराले चाहिँ के गर्छ भने सरकारको डिजाइन अनुसार सरकारको अनुसार जाउँ न भनेर चाहिँ डिजाइन गरेछ। डिजाइन गरेर सबै एप्रुभल गर्दा गर्दा एप्रुभल गर्दाखेरि के भन्छ भन्दाखेरि व्हिल चेयर गर्नु छैन रहेछ तपाईँको, यो गरेर छैन, अब कसैले वा 6 महिना उसको नक्सै पास भएको छैन,
ए त्यो त चाहियो नि त, अनि व्हिल चेयर जाने पनि चाहियो, सबैलाई हुनु पऱ्यो नि त, अपाङ्ग मैत्री पनि हुनु पऱ्यो,
नक्सै पास अब त्यो अब हिजो थिएन, अहिले तुरुन्त चाहिँ सरकारले बनाउने ठाउँमा बनाउनु पऱ्यो नि, जुन दाताले गर्ने भन्ने ठाउँमा पनि यो भएन त्यो भएन, यो पिलरको यत्रो डन्डी राख्नुपर्ने, यहाँ राख्नुपर्ने हुँदा हुँदा उसको चाहिँ अहिलेसम्म कन्स्ट्रक्सन भएको छैन, काम हुन सकेन।
गरौँ न त्यो पनि होइन। भनेपछि सरकार आफू नि गर्दैन, अरूलाई नि गर्न दिँदैन भनेको। ए ल हस्, काम हुन सकेको छैन।
भनेपछि सरकारको यस्तो लेन्दी प्रोसेस किन गर्ने? फटाफट गर्ने हो भने रिकन्स्ट्रक्सन भनेको फटाफट काम गर्ने हो, त्यसलाई कसरी चाहिँ दिने हो, के अरे कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा।
ल हस्, म फेरि आउँछु। ल गोपालजी, के गर्नु त अब सरकारमा जो भयो भने उस्तै उस्तै हो कि यहाँ अब हुन त लामाजीले दाबी गरिरहनु भएको छ, काङ्ग्रेसमा पनि उस्तै थियो, अहिले आफूलाई खूब खूब क्रान्तिकारी दाबी गर्ने है।
पैसा त कम काङ्ग्रेस हुँदाखेरि पैसा जम्मा गराउने यत्रो चाहिँ दातृ संस्थाहरूले यत्रो चाहिँ भेला गराएको त काङ्ग्रेस सरकार भएको बेलामै हो नि, काङ्ग्रेस पछि भएको।
त्यही त, त्यो कसरी खर्च हुन्छ भन्ने त अब त्यता जाँदैछु म होइन। अहिले कम्युनिस्ट भन्नेहरू र आधारभूत जनताको लागि हामीले गर्छौँ भन्नेहरू अहिले सरकारमा छन्, गराएको केही होइन, सिनको बाँझे होइन, गफ मात्रै ठुलो गराएको हो, परिणाममा देखिया छैन कि अब देखिन सक्छ भन्ने पनि सङ्केतहरू देखा परेको छैन होइन। गैर सरकारी संस्थाहरूको जो त्यति ठुलो सञ्जाल छ, यसरी जेलेर बसिरहेको छ र गाउँ गाउँसम्म गैर सरकारी संस्थाहरूको पहुँच छ होइन, तिमीहरूको त्यहाँ आफ्नै खालका संस्थाहरू सङ्गठनहरू छन्, उसले पनि आफ्नो भूमिका मात्रै खोज्छ। गैर सरकारी संस्थाहरूलाई लाग्दै आएको आरोप भने ऊ डलरको खेती गर्छ, गरिबी देखाएर त्यसको खेती गर्छ, आफू मोटाउँछ भन्ने आम मानसिकता हो यो धारणा हो। यो चिर्ने तपाईँहरूसँग ऐतिहासिक र सुनौलो अवसर पनि हो यो। यतिखेर तपाईँहरू केवल हाम्रो भूमिका चाहियो भनेर गमक्क फुलेर बस्ने होइन, जहाँ भूमिका पाइन्छ सरकारको अन्डरमा बसेर काम गर्नु विकल्प छैन। त्यो गर्न अग्रसर हुनु पऱ्यो। गोपालजी, अब तपाईँ नेतृत्वमा हुनुहुन्छ अहिले,
होइन, सुशीलजी कस्तो भने गैर सरकारी संस्था भनेको के हो भन्ने बारेमा हामी कहाँ धेरै भ्रम तपाईँले भन्नुभएको छ। तर हामी वास्तवमा यो एक वर्ष गैर सरकारी एक वर्ष हामी प्रयास गरिरहेछौँ, काम पनि भइरहेको छ, तर के टिप्पणीहरू पनि अलिकति सतही रूपमा भएको छ कि भन्ने हामीलाई लाग्छ।
भ्रम चिरौँ नि त, अवसर हो नि।
खास गरी एक वर्ष अहिले नेपालमा भूकम्प गएपछि काम गर्ने क्रममा केही पनि भएन भन्ने मानेमा हामी छैनौँ। अहिले खानेपानीको कामहरू पनि भइरहेको छ। अहिले खास गरी पुनर्निर्माण प्राधिकरण बनेर प्राधिकरणबाट सिस्टममा जाने काम पो अहिले सुरु हुन लाग्छ त।
होइन होइन, गाउँ गाउँमा भूकम्पको कारणले गर्दा मूल सुकिया छ, मान्छेले पानी खान पाएको छैनन् है, खेतबारी बाँझै भइराखेको छ होइन,
तर सुन्नुहोस्, म तपाईँलाई भन्छु, हो त्यसको पनि कामहरू भइरहेछ। भूकम्पको खानेपानीको आयोजनाहरू, विद्यालय निर्माणका कुराहरू, आय आर्जनका कुराहरू, नियमित कामहरू पनि भइरहेछन्, नभएको होइन। यो बिचमा एकदमै ठप्पै भयो, एक वर्षमा कार्यक्रम नै केही भएन भन्ने पक्षमा म छैन। तर के भने राज्यले अपेक्षित हुन सकेन भन्ने कुरा हो।
अपेक्षित काम हुन सकेन। हामी त्यो कुन जुन खालको वार फुटिङमा काम गर्नु पर्थ्यो यो अवस्थामा, त्यो हुन सकेन।
तर हो जुन रूपमा हामीले प्राधिकरणलाई चित्रित गऱ्यौँ, नेपालमा पुनर्निर्माण काम चाहिँ पुनर्निर्माण प्राधिकरणले गर्छ भन्ने खालको जुन खालको तल्लो तहसम्म म्यासेज गयो, त्यो प्राधिकरणको काम चाहिँ अलिकति ढिलो भएको हिसाबले मात्रै हो। तर अरू नियमित खालको राज्यका अरू संयन्त्रहरू, अरू संस्थाहरू, अरू निकायले कामै नगरेको भन्ने पक्षमा म छैन।
त्यही त अहिले लामाजीले भने जस्तो कि अब केही सहयोग गर्छु भनेर आउने सहयोगी हातहरूलाई पनि राम्रोसँग काम गर्न नदिने होइन, जो भूकम्प पीडित छन् आफै घर बनाउन सक्छन् उनीहरूलाई पनि घर बनाउने कार्यविधि नदिने, केही पनि नगर्ने, उल्टै त्यसरी बनाइछ भने कारवाही गर्छु भन्ने, अनि आफूले कार्यविधि नबनाउने, अर्को वर्षा पनि यो बर्खा पनि मान्छेलाई भिजाएर राख्ने, यो कहीँ सही हुनसक्छ यो?
हजुर हजुर सुन्नु, यसमा नि के छ भने अलिकति यो बुझ्ने र बुझाउने कुरामा के छ भने मैले अहिले पनि भन्दै थिएँ, खास गरी केही पनि भएन भन्ने कुरामा म सहमत छैन।
होइन, जति बुझे पनि आउँदो बर्खामा भूकम्प पीडित च्यातिएको पालमुनि सुत्न बाध्य नहुने के बुझ्नै परेन, व्यवहारिक कुरा गरौँ न हामी।
काम अगाडि हुँदैछ, खास गरी हो मैले सुरुमा भनेको भने प्राधिकरण बन्ने कुरामा, प्राधिकरणले काम लिने कुरामा चाहिँ ढिलो भएकै हो। खास गरी यो चाहिँ पुस महिनाबाट नै प्राधिकरण बन्ने कुराहरू भयो। पुस महिना 3 महिनाको पुस, माघ, फागुन, चैतमा चाहिँ अहिले चाहिँ के भने धेरै आधारभूत कामहरू चाहिँ अगाडि बढाइरहेको अवस्था देखिन्छ। खास गरी त्यसको निर्देशिकाहरू 6-7 वटा निर्देशिका बनाएको छ होइन, भवन निर्माण दिने, क्षतिका कुराहरू दिने, कसरी दिने प्रक्रियाहरू, तपाईँको यो संरचनागत कुराहरू पनि गरेको छ आयोगले, नगरेको चाहिँ होइन प्राधिकरणले होइन। त्यस कारणले यो काम चाहिँ लेन्दी भयो हो, त्यस कारणले तयारीको कुराहरू भएको छ।
मैले सुन्ने छ त कहाँ भने त जुनसुकै एक्सक्युजमा पनि भूकम्प पीडित आउँदो बर्खामा भिज्न सुहाउँछ भने त्यो जस्टिफाई हुनसक्छ?
त्यस कारणले अब हो, अब यो भएको अवस्थाहरू त हाम्रो समाज अब यो हुन त सिद्धिहाल्यो, अब के गर्ने भन्ने कुरा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
हो, त्यही सोधे। यसमा गैर सरकारी संस्थाहरूको भूमिका के?
त्यसैले अब हाम्रो भूमिका चाहिँ हामीले पनि त्यही भनिरहेको छौँ कि अहिले भूमिकाहरूलाई परिभाषित गरौँ, संस्थाको भूमिका के हुने, नागरिक संस्थाहरू, नागरिक समाजका अन्य निकायहरू जसो विभिन्न संस्थाको भूमिका हुन्छ, मिडियाको भूमिका हुनसक्छ, राजनीतिक दलहरूको भूमिका हुनसक्छ। हिजो तपाईँको उद्धारमा तपाईँको जुन खालको राजनीतिक दलहरू क्रियाशील भएको थियो, अहिले पुनर्निर्माण किन नहुने? राजनीतिक दलहरू दल प्रतिपक्ष भन्दा मलाई लाग्छ म तपाईँलाई हो, त्यही कारण त्यो कमजोरी नगरौँ भन्ने हाम्रो आग्रह।
क्रियाशील यतै भइहाल्यो नि, पुनर्निर्माणमा सिइओ को राख्ने भन्नेमा लुछाचुँडी गरेपछि अनि सक्रिय भएनन्
किनभने अब अहिले पनि प्रतिपक्ष सत्तापक्ष भन्ने वास्तवमा पुनर्निर्माण के को सत्तापक्ष? सरकारमा होला सत्ता आफ्नो खालको लिमिटेसन होला, तर जनताको तपाईँको हामी भनिरहेको छौँ त्यो अब बर्खा लाग्दैछ, बस्न पाइरहेको छ भनेपछि यस्तो सवाल मानवीय सवालमा चाहिँ राजनीतिक कुराहरू नगरौँ। सत्तापक्ष प्रतिपक्ष भन्दा पनि यसलाई के मिलेर राजनीतिक दलहरूको यत्रो शिष्ट अर्गनाइजेसन, लाखौँ कार्यकर्ता छ, लाखौँ सदस्यहरू छन्, भनेपछि यो पुनर्निर्माणको चरणमा पनि राजनीतिक दलको पनि त्यहाँ भूमिकाहरू खोजौँ, हेरौँ, परिचालन गरौँ, सङ्घ संस्थाको भूमिका पनि हेरौँ, मिडियाको भूमिका पनि हेरौँ र सबैलाई एउटा परिचालन गर्ने हिसाबले अगाडि लैजाउँ भन्ने कुरा हामीलाई लाग्छ।
भने त त्यही हो, किन मिल्न सकेनन् भन्ने मेरो जिज्ञासा हो।
र त्यसो गर्न सक्यो भने कमभन्दा कम क्षतिमा होइन। बर्खामा पनि कमसेकम जति भ्याइन्छ कमसेकम बर्खा अगाडि सामानहरू ढुवानी गर्न सक्यो भने बर्खाको बिचमा पनि कामहरू कन्स्ट्रक्सन हुनसक्छ। हाम्रो समस्या के हो भने बाटोको हो, ढुवानीको समस्या हो। सिमेन्टी रड भन्नुभयो, अहिले मान्यज्यूले भन्नुभयो, इँटाको म कुरा गर्नुभयो होइन, इँटाकोले मात्रै घर बनाउने कुरा पनि अहिले कति गाह्रो हो होइन।
होइन, एउटा सामान्य उदाहरण दिए नि, 20 रुपियाँ पर्दछ एउटा इँटालाई, अब यो 50,000को 20,000 इँटा आयो, अनि त्यसले गर्ने के?
हजुर त्यही त, दूर दराजमा इँटा लान थाल्यो भने यो सम्भवै छैन। हेर्नुहोस्, यसमा चाहिँ हामी क्लियर हुनुपर्छ। स्थानीय मेटेरियल्स नै प्रयोग गर्ने, त्यहाँको ढुङ्गा नै प्रयोग गर्ने, बरु ढुङ्गाले
कहाँ 20,000 आउँछ र 2,000 इँटा आउँछ,
ए सरी, 2000 इँटा आउँछ, इँटा आउँछ।
2000 ढुङ्गा आउँछ, त्यही भएर ढुङ्गा पनि प्रयोग गर्न पऱ्यो, काठ प्रयोग गर्न पऱ्यो, बाँस प्रयोग गर्न पऱ्यो होइन।
20,000 आयो त धेरै भयो।
जे जे छ हाम्रो स्थानीय स्रोतहरू त्यसलाई प्रयोग गरेर जाने हो। त्यसैले सहर बजारबाट ढुङ्गा इँटा लगेर घर बनाउने भन्ने कुरा त हामी कल्पनै गर्नु हुँदैन भन्ने लाग्छ कि मलाई।
ल, स्थानीय स्रोत साधनको प्रयोग गर्न पनि जनतालाई सिकाउनु पर्यो होइन?
होइन, प्रयोग गर्नुपर्छ, त्यो त्यसमा दुविधा छैन, त्यो दिनुपर्छ। तर चाहिँ त्यो चाहिँ जुन चाहिँ बिना के ब्याजमा दिने भन्ने छ नि, त्यो चाहिँ त्यसमा दियो भने अब भनौँ काठको फ्याक्ट्री काठको खोलेर अब ढोकाहरू तयार गर्ने त अब विभिन्न विभिन्न साइडको वन मन्त्रालयले गर्छु भनेर वन मन्त्रालयले गरेर भने झन् कता हो कता हो, त्यो कुनै ठाउँमा दिनुपर्छ कि उसलाई निर्ब्याजी रूपमा दियो भने उसले सस्तोमा दिन सक्छ, सरकारले यति रेट भनेर तोक्न सकिन्छ।
ल, वन मन्त्रालयले के गर्छु पनि भनिरहेको छ, के अरे गर्छु मात्रै भनिराखेको छ होइन? काठको बेला अलिकता
त्यसरी उसको कस्ट हिसाब गरेर त्यो गर्न सक्यो भने त्यसले के अरे राम्रो मान्छ, त्यो गर्न सकिन्छ, रिकन्स्ट्रक्सन हुन्छ। नत्र भने यति महँगो भयो कि लेबरको रेट कहाँ पुगिसक्यो, अब त छतको रेट सबैको रेट उ गर्दा सिमेन्टको 1000 रुपियाँ परेपछि त अनि कसो 300 रुपियाँमा 350 रुपियाँमा भ्याट अन्तशुल्क सबै छुट्यो भने 350मा सिमेन्ट आउँछ,
होइन, यो तरिका लामाजी, यो तरिकाबाट भूकम्प पीडितको घर बन्दैन होइन त?
बन्ने सम्भावना छैन। अब कुनै चाहिँ पे ब्याक भनौँ न 3,000 के 3 लाख रुपियाँ फेरि चाहिँ के अरे सरकारले चाहिँ समूहको जमानीमा 3 लाख रुपियाँ दिने भनेर कुन ब्याङ्कले दिने त?
सामूहिक जमाना दिने भनेको छ,
त्यो दिनु पऱ्यो, कुन ब्याङ्कले दिने हो, कुन कुन सहकारीले दिने?
विभिन्न सहकारी संस्थाहरू मार्फत भनेको छ,
7 लाख चाहिँ घरलाई चाहिँ 3 लाख दिने कति हुन्छ, कति कति लाख कति करोड चाहिँ के अरे अरब चाहिँ कति पैसा दिने, कहाँको पैसा दिने?
अर्ब लाग्छ। आछ नि त खर्ब, 5औं खर्ब आछ नि त।
हिजो चाहिँ के अरे सरकारले बजेट भाषणमा भनेको थियो कृषकहरूलाई 6% ब्याजमा कृषकहरूलाई सस्तो ब्याजमा चाहिँ कृषकलाई उत्थान गर्ने भनेर निर्णय गरेको थियो। त्यो निर्णय गरेर कुन कृषकले पायो? अहिलेसम्म कुन कुन ब्याङ्कले दियो? ब्याङ्कले सोध्यो भने कुन ब्याङ्कले थाहा छैन भन्छ। भनेपछि कुन ब्याङ्कले दिन्छ यो 15 लाख दिने भनेको छ सरकारले, त्यो कुन ब्याङ्कले दिन्छ?
गफ मात्रै हुने भयो,
त्यो हुनु पऱ्यो नि।
गफ मात्रै हुने।
कुनै ब्याङ्कले दिने पनि छैन, केही पनि छैन, बोलेर मात्र हुने र त्यो निर्णय गर्दाखेरि पनि विचार गर्नुपर्छ कि यो
त्यो निर्णय गर्दा र दात्री सम्मेलन गर्दा त तपाईँकै दल थियो नि सत्तामा त्यतिखेर त।
त्यो थियो, त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने कुरा गर्नु पऱ्यो। र हिजो चाहिँ के 6% ब्याजमा दिने भन्नु त कुन कृषकले पायो त? मैले हिजो भने हात उठाउनु तपाईँले कुन कुन कृषकहरूले तपाईँले 6% ब्याजमा पायो भन्दाखेरि कोही पनि उठाएन। तपाईँले किन नउठाएको भने हामीले पाएकै छैन। अनि कसले खाएको, कसले लियो त त्यो भन्दाखेरि अब ब्याङ्कलाई सोध्न गयो, खोइ थाहै छैन भन्छ।
यो आरोप कसलाई लाउन खोज्या? अहिलेको सरकारलाई लाएर मात्रै सोखिन खोज्या तपाईँ कि?
अब होइन भनेको मतलब सरकारको जब लेन्दी प्रोसेसहरू छ त्यो प्रोसेसहरू राम्रोसँग गर्नु पर्यो। प्रोसेस यस्तो प्रोसेसले काम बन्दैन।
अब के गर्ने त? सरकारी संयन्त्रको प्रोसेस यो काङ्ग्रेस सरकारमा आए पनि त्यही प्रोसेस हो, कम्युनिस्ट भन्ने आए पनि त्यही हो, अर्को आए पनि त्यही हो होइन?
अब सरकारी संयन्त्रलाई पनि त्यही भएर यसलाई
यो सबै मिलेर यसलाई परिवर्तन गरौँ न त। यसलाई चाहिँ केवल
परिवर्तन गर्नको लागि पनि कुरा पनि सुन्नु पऱ्यो नि त। कुरा चाहिँ नसुन्ने अनि आफ्नो आफ्नो के अरे हेर्नुहोस्, अध्यादेश फेल गराए, संशोधन गर्न 73वटा प्रस्ताव दर्ता गरे आफै सरकारमा बसेर त्यो संशोधन प्रस्ताव दर्ता गरिसकेपछि त्यो फेल गरायो।
सुन्दैन सरकार, कुरो सुन्दैन अहिले।
संसारमा सरकारमा बसेर फेल गराउने चाहिँ के अरे अध्यादेश फेल गराउँछ कसैले?
अनि तपाईँहरूले पनि त मधेस आन्दोलनको सँगैको त्यो संविधान संशोधन गर्ने कुरामा फेरि पुनर्निर्माणको कुरालाई धकेलेर चाखे दाउ खेले होइन,
फेल धकेलेको होइन, त्यो हिजो चाहिँ के अरे अध्यादेश पास फेल गर्ने अनि काङ्ग्रेसलाई दोष लागेपछि काङ्ग्रेसले भन्नु परेन पुनर्निर्माण।
रोक्दा होइन तपाईँहरूले? पुनर्निर्माण विधेयकलाई रोक्या होइन तपाईँहरूले?
हेर्नुहोस्, भूकम्प कसरी रोक्यो काङ्ग्रेस?
काङ्ग्रेसले रोक्या होइन?
काङ्ग्रेसले रोकेको छैन। अध्यादेश फेल गराउने फेल गराउनेले चाहिँ फेरि अनि त्यहाँबाट रोक्यो भन्नलाई कुनै के अरे कुन हिसाबले भनेको हो त्यो मलाई थाहा छैन है।
संविधान संशोधन र त्यसलाई बराबर गर्नुपर्छ भने होइन। सुन्नुहोस् न, अब यो कोही पनि जनतामा कोही पनि,
त्यो त अध्यादेश आफै सरकारमा बसेर अध्यादेश अध्यादेश ल्याउने, सरकारले अप्ठ्यारो परेपछि जुनसुकै देशमा पनि अध्यादेश किन ल्याउँछ भन्दाखेरि सरकारले अप्ठ्यारो परेको बेलामा, देशलाई अप्ठ्यारो परेको बेलामा अध्यादेश ल्याउने हो।
मैले सरकारको डिफेन्ड गरिरहेको छैन बहादुरजी, सुन्नुहोस् त। मेरो प्रश्नले सरकारको डिफेन्ड गरिरहेको छैन। सरकार नालायक पुष्टि गरिरहेको छ, ऊ आफैले गरिरहेको छ, कसरी भन्नु पर्दैन। उसले के गर्न सकेको छैन, कालोबजारी भइरहेको छ, भ्रष्टाचारी, तस्करी तन्त्र, बिचौलिया तन्त्र के के छ होइन। ग्यास आउन थालिसक्यो कति महिना भइसक्यो, अहिलेसम्म जनताले पाएको छैन। यो कसले कसले घोटाला गरिराखेको छ भने यहाँ सबैजना संलग्न छन्, पक्ष प्रतिपक्ष सबै पक्ष होइन। एकाअर्कालाई आलोचना गरेर सत्तामा जाने खेल मात्रै होइन कि समस्या समाधानतिर लागौँ।
अब त्यही भएर त्यो आलोचना भन्दा पनि जसले चाहिँ के अरे चुक्ली हाल्छ त्यो भएपछि अर्कोले पनि चुक्ली हाल्छ कि चुक्ली हाल्नु हुँदैन थियो त्यतिखेर। पहिले चाहिँ ल सबै मिलेर भूकम्प त एउटा पार्टीलाई आएको होइन नि त, एउटा व्यक्तिलाई आएको होइन नि त, सबैले आएको, के अरे वृद्धलाई पनि आएको, यङलाई पनि आएको होइन, अब बच्चालाई पनि सबैले आएको नि भूकम्प त। कसैले चाहिँ के अरे यो पार्टी पनि बनेन, कसैले केही पनि बनेन। भूकम्प आइसकेपछि हामी पनि पार्टी पनि नबनौँ, सबै चिज एक भनेर जानु पर्थ्यो नि त, गएन।
यस्तो यस्तो यहाँ भन्यो, अनि त्यहाँबाट हाम्रो सरकार आइसकेपछि यस्तो गर्छ, यति खर्ब पैसा आउँछ, फर्का आएपछि हामी सबै फर्लक्क फर्काउँछ, जनता सबै हाम्रो हातमा हुन्छ भन्ने खालको चाहिँ कन्सेप्ट भएपछि अनि कसरी चाहिँ के अरे यो चाहिँ पुनर्निर्माण हुनसक्छ?
ल अब कसरी त, कसरी ल कसरी लम्सालजी कसरी?
यदि
गैर सरकारी संस्थासँग एउटा भिजन होला नि त,
होइन यसमा
पुनर्निर्माणै गर्ने हो भने सरकारले सब्सिडी दिनुपर्छ, सब्सिडी दिनु पर्यो र चाहिँ त्यहाँको चाहिँ कसरी आम्दानीको स्रोतहरू कसरी बढाउने, त्यहाँ चाहिँ रोडहरूलाई चाहिँ त्यो के अरे अलिक के अरे बढाउने, रोडहरूलाई चाहिँ राम्रोसँग चाहिँ दिगो गरेर बनाउने, त्यस्तो किसिमको चाहिँ के अरे एउटा के अरे ल्यायो भने मात्रै हुनसक्छ।
सब्सिडी दिनु पर्यो।
नत्र भने अब यो पैसा लोन लिएर पेब्याक कसरी गर्ने, त्यो पनि हुनु पऱ्यो नि। पेब्याक यसरी तिर्छ भन्ने कुरो पऱ्यो। जनताले आम्दानी भएपछि लोनै दिनलाई गाह्रो छ, अब त्यसपछि लोन लिएर पनि अब चाहिँ तिर्ने कसरी भन्ने कुरो छ।
लोन लिन नै गाह्रो छ नि, ब्याङ्किङ प्रोसिजर अनुसार। ल लम्सालजी के छ, गैर सरकारी संस्थाहरूले अलिक बढी भूमिका पायो भने गर्न सक्छौँ भन्ने तपाईँहरूको दाबी हो?
हजुर यसमा महत्त्वपूर्ण कुरा भने गैर सरकारी संस्थाले मात्रै गरे हुने कुरा होइन। हामीले यसमा तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, खास गरी राज्यको भूमिका नै महत्त्वपूर्ण हुन्छ। सरकारले खास गरी यो कामको नेतृत्व गर्नुपर्छ र त्यसमा चाहिँ सहयोगी भूमिकाहरू खास गरी गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय दाती निकायहरू, अन्तर्राष्ट्रिय संस्थाहरू र विदेशमा जो शुभचिन्तकहरू हुनुहुन्छ उहाँले सपोर्ट गर्ने कुरा हो।
के गर्नु पर्यो सरकारले?
र खास गरी यसमा चाहिँ एउटा ठुलो प्रारूप, एउटा खाकाभित्र बसेर काम गर्ने कुरा हो। अहिले यहाँनिर ग्याप चाहिँ के हो भने कसको भूमिका के भन्ने कुरामा अलिकति ग्यापहरू रह्यो।
तपाईँहरूको चित्त दुखाइ छ नि त, हामीलाई पुनर्निर्माण प्राधिकरणले अलिकता बाइपास गर्न खोज्यो भन्ने छ नि होइन?
जस्तो हामी धेरै चित्त दुखाइ भन्दा पनि हामी यो चित्त दुखे पनि यसको समीक्षा अलिक पछि गरौँला, त्यति बेला चाहिँ के भने यो पूर्णिमाको कामलाई चाहिँ जतिसुकै हाम्रो फरक कुराहरू हुँदाहुँदै पनि यसलाई अगाडि लानुपर्छ भन्ने हाम्रो एउटा बिलिभ थियो।
र तपाईँहरूले गर्न सक्ने काम चाहिँ के त भन्नुहोस् त?
हामीले हिजोदेखि भन्यौँ गैर सरकारी संस्थाले समुदायलाई परिचालन गर्न सक्छ, घर कस्तो पाउने, लोन कसरी पाउने, कसरी खाता खोल्ने, यो खालको मेसेज तल्लोसम्म पुर्याउन हामी परिचालित हुन चाहन्छौँ। सरकारले अहिले पनि तपाईँ होइन घर बनाउने कुरा पनि सकिला नसक्ने कुराहरू छैन, तर मुख्यतया के हो भने यहाँ चाहिँ ठुलो सूचनाको ग्यापहरू छ।
तपाईँहरू आफै भूकम्प पीडितको घर पनि बनाइदिन सक्नुहुन्छ।
फेरि एक वर्ष बिचमा चाहिँ सरकारले हिजो पनि भन्नु पर्थ्यो कि भने यो प्रावधान अनुसार तपाईँहरू घर निर्माण गर्नुहोस्, 2 लाख रुपियाँ पाउने राज्यले दिन्छ सहयोग दिन्छ भनेको भए भोलिन्टरली जनताले घरहरू बनाउँथ्यो। तर कस्तो भने हामी कहाँ विकास चाहिँ के भने माथिबाट आउँछ भनेको कोच गर्यो कि पञ्चायतकालमा पनि त्यही भयो, यत्रो बहुदल आउँदा यही भयो। र अहिले पनि हाम्रो बुझाइ चाहिँ के भने आम जनताको बिचमा चाहिँ माथि सरकारले गर्छ, सरकारले गर्ने हो, सरकारले बनाइदिन्छ भन्ने खालको जुन खालको बुझाइ रह्यो त्यो कुरा चिर्न सकेन हामीले। सबैभन्दा समस्या त्यहाँनिर छ, हेर्नुहोस् भोलि पनि समस्या त्यहाँनिर छ। र आम रूपमा हामीले एउटा मोबिलाइज पिपुल्सहरूलाई, जनताहरूलाई के हो भने एउटा खालको मोबिलाइज गर्नु पऱ्यो कि हाम्रो काम हामी आफैले गर्ने हो, घर आफैले निर्माण गर्ने हो, होइन सरकार अर्को सङ्घ संस्था।
तर यस्तो धारणा परिवर्तन र गैर सरकारी संस्थाले गर्दै हो भने होइन, गाउँमा सुन्नुहोस् त, धारोको टुटी बिग्रे पनि आएर कसैले हालिदिन्छ भन्ने खालको अवस्था सिर्जना गरे त गैर सरकारी संस्थाले नेगेटिभ खालको धारणा निर्माणमा त सहयोग गरे।
सुन्नु, हामी प्रयास गरिरहेको छौँ, हामी अहिले प्रयास गरिरहेको छौँ। कुनै कुनै ठाउँमा होइन, कुनै ठाउँमा भयो होला त्यो, तर हामी त्यसमा चाहिँ मैले अहिले तपाईँलाई भन्दैछु, गैर सरकारी संस्था महासङ्घ नेपालले भूकम्प गइसकेपछि हामीले धेरै ठाउँमा 14 जिल्लामा हाम्रो जिल्ला शाखा मार्फत हामीले यो कुरा भनिरहेछौँ कि अहिले रोकेको त के हो भने खास गरी पूर्णिमाको प्रक्रियाले गर्दा नीति नियम विधान नबनाएको कारणले रोकेको हो नि त। अब कमसेकम एउटा सिस्टममा त्यो आइसकेपछि यसलाई व्यापक रूपमा लिएर जाउँ त होला भन्छौँ हामी, होइन? गाइडलाइन बनेको छ, प्रक्रियाहरू बनेको छ, सुन्नु न, प्राधिकरणको क्षेत्रीय कार्यालय बनेको छ, स्रोत केन्द्र बन्दैछ, होइन, स्रोत केन्द्रलाई तोकिएको छ, तर त्यहाँभित्र अलिकति जनशक्ति नभएको कारणले गर्दा कामहरू नभएर कारण यसलाई अलिकति सरकारले पूर्ति गरोस्।
त्यो त यसमा गैर सरकारी संस्थाले के गर्न सक्छ?
तर यसलाई चाहिँ एउटा म्यासिभली एउटा अभियानको रूपमा सब मैले सुरुमा पनि भने यसमा सबै स्टेक होल्डरको भूमिका त्यतिकै हुन्छ। हामी गैर सरकारी संस्थाले मात्रै सबै कार्यक्रम गर्छौँ, हामी त्यो भनिरहेको छैनौँ। र यसमा चाहिँ भूमिका सरकारको हुनुपर्छ। हामी सबैलाई थाहा छ स्थानीय निकायहरू छैन अहिले, होइन, स्थानीय चुनाव एउटा सचिव छ, सचिव छैन, सचिवले कतिपय ठाउँमा आम हडताल गरिरहेछन्, असहयोग गरिरहेछन्, यस्तो छुट हुन्छ यो देशमा?
सचिव नै छैन नि यहाँ।
हामी त सरकारलाई अनुरोध गर्न चाहन्छौँ कि यस्तो अप्ठ्यारो बेलामा पनि सरकारलाई असहयोग गर्ने सचिवहरूले काम गर्दैन भन्न मिल्दै मिल्दैन।
त्यही त। ल लामाजी ल भन्नुहोस् त।
त्यति बेला मलाई लाग्छ सरकारले चाहिँ त्यो किन उहाँको माग यदि जायज छैन पुरा पनि गर्नु पऱ्यो। यदि जायज छैन भनेदेखि उहाँलाई स्पष्ट रूपमा कारवाही गर्न किन नसक्ने?
ल कार्यक्रमको अन्त्यतिर आइसक्यो, छिटो भन्नु पऱ्यो।
जनताको सुन्नु,
सचिवले यस्तो बेलामा सरकारलाई असहयोग गर्ने
सचिवले सहयोग गर्नुपर्छ भन्ने मैले हिजो पनि भने, तपाईँले किन यसो गरेको, यो गर्नुपर्छ, यस्तो अवस्थामा पनि भूकम्प आएको बेलामा तपाईँले भनेको हामी काम गर्न सक्दैनौँ, किनभने हामीलाई आरोप आउँछ यो सारा चाहिँ यस्तो भएको कारणले गर्दा हामीले दुई दुईवटा गाविस हेर्नु, एउटा के अरे सचिव त फुलफिल गरिदिनु पऱ्यो नि, 14 जिल्लामा त सचिव फुलफिल त गरिदिनु पऱ्यो नि, त्यो त
गरेन भने स्याक गर्नुहोस्, सबैलाई मिलेस्, प्रतिपक्ष छ तपाईँले जम्मै मिल्नुहोस्। होइन होइन, सचिव फुलफिल गर्ने एउटा कुरा हो, त्यो गर्नुपर्छ। सुन्नुहोस् त, यहाँ विदेशबाट समेत आएर भूकम्प पीडितको अवस्थामा नेपाली जनतालाई सहयोग गरे अवस्थामा आफ्नै घरका दाजुभाइहरू भन्, आफ्नै गाउँका दाजुभाइहरू त सचिव भनेको यहीँको त हो नि, उहाँहरू सहयोग गर्दैन भनेर हडताल बस्ने, राष्ट्रसेवक भन्ने आफूलाई
होइन होइन त्यो त्यो त्यही त मैले भने फुलफिल गरेर गरेन भने त्यो कारवाही गर्नु पर्ने। त्यो एउटा फुलफिल गर्न सक्दैन सरकारले। यत्रो चाहिँ देशमा 75 जिल्लामा सबै ठाउँमा गएको होइन, 14 जिल्लामा मात्र प्रभावित अति प्रभावित, 14 जिल्लाको अर्को ठाउँको चाहिँ के अरे ल्याएर सचिव चाहिँ नियुक्ति गर्न सक्दैन, त्यति एउटा गर्न सक्दैन।
होइन होइन, फुलफिल गर्नुपर्छ, तर जो छ त्यसले बढी काम त गर्नु पर्यो के, होइन गर्नु पर्यो। त्यसमा सरकार प्रतिपक्ष जम्मै लाग्नु पर्यो नि त।
त्यो फास्ट के अरे तुरन्त ल्याएर चाहिँ गर्नु पऱ्यो नि। ठुला ठुला चाहिँ के अरे सरुवा गर्नलाई चाहिँ के गर्नलाई यताउति गरेर चाहिँ त्यो त्यसरी मात्रै गरिरहने, अनि त्यो तुरन्त डिजी फेर्ने, अरू चाहिँ फेरिरहने, त्यो एउटा चाहिँ सचिव एउटा चाहिँ त्यो के अरे 75 जिल्लाबाट एकजना झिक्यो भने पुग्छ तुरुन्तै।
अब त्यही त, तपाईँको दलको सरकार नहुँदा पनि त खाली थियो नि त, थाहा भइहाल्थ्यो।
त्यो पूर्ति गर्नुपर्छ भनेर हामीले मागिरहेको थियौँ, गर्नुपर्छ भने यदि यदि हामीले भने के अरे यदि चाहिँ त्यतिखेर नभएको भए त्यो चाहिँ फुलफिल नगरे भए के अहिले पनि कति सचिवहरू छ अन्त जिल्लाबाट पनि तानेर पनि राख्छ नि।
गर्नुपर्छ मात्रै भनेर हुन्छ त, सबै गर्नुपर्छ गर्नुपर्छ भन्ने गरिदिने चाहिँ कसले? चन्द्रमा गर्छ मान्छेले। सुन्नुहोस् लामाजी, ल ठिक छ ठिक छ ठिक छ, ल सचिव फुलफिल गर्नुपर्छ, तर सचिवले अहिले जे यो हडताल उसको होइन, अहिले चाहिँ पाउँछ, अहिले चाहिँ पाउँछ।
त्यो त कुनै सचिवले गर्नु हुँदैन भनेर हामी भनेको फुलफिल गरिसकेपछि सचिवले हडताल गर्नु पाउँदैन, दिनु हुँदैन भने अहिले पाउँछ भन्ने कुरा होइन।
अनि
अहिले उनीहरूले यो हाम्रो समस्या हो, समस्या फुलफिल गर्नु पर्यो भनेपछि त्यो कुनै पनि चिजको समस्या समाधान हुन्छ नि। समस्याको लागि त्यसलाई के अरे राखिरहने त चर्काइरहने होइन, त्यो तुरन्तै चाहिँ के अरे पूर्ति गर्नु पऱ्यो नि।
अनि कसले गरिदिन्छ भने सबै मिलेर गर्नु परेन? होइन होइन, प्रतिपक्ष सत्तापक्ष सबै मिलेर गर्नु पऱ्यो नि त, छिटो गर्नु पऱ्यो, ढिलो भयो।
गर्ने हामी त छिटो गर्नु पर्यो, ल्याउनु पर्यो भनिरहेको छ नि। एउटा सचिवको सरोह गर्न हामीले भनेर मान्दैन, के अरे ल्याउँदाखेरि सचिव गाविस सचिव ल्याउनलाई गाह्रो पर्छ, सचिव ल्याउनु पऱ्यो नि।
ल ल ल
सचिव फटाफट गरेर नियुक्त गरेर जम्मै गरेर ल अब चाहिँ यो फर्दर यदि गऱ्यो भने कारवाही गर्नुपर्छ भनेर दिनु पऱ्यो, ठोक्नु पऱ्यो नि।
ल कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ लम्सालजी होइन?
अनि हजुर
ल के गर्ने त भन्नुहोस् त, सबैले आफ्नो जिम्मेवारी वहन गर्दै अब त यो हुँदै हुँदैन थियो होइन? हामी यसलाई पनि यो भूकम्प पीडितको संवेदनशीलतालाई पनि के उहाँहरूको त्रासदीलाई पनि हामीले केवल चाहिँ अब अहिले त भूकम्प स्तम्भहरू बनाउने भनेर राष्ट्रपति हेलिकप्टरमा उता उड्नुहुन्छ, प्रधानमन्त्री उता उद्घाटन गर्न थाल्नुहुन्छ।
यसमा हजुर,
यो भूकम्प पीडितको संवेदना र त्रासदी त उहाँहरूलाई त एक खालको के भन्ने त्यो शब्दै छैन शब्दकोशमा, त्यो पो भइराखेको छ।
यसमा मलाई लागेको के भने अब बर्खा आउन लागेको सन्दर्भमा हामीले चाहिँ अब यो कामलाई अगाडि बढाउनै पर्छ र हामी गैर सरकारी संस्थाबाट के भनिरहेको छौँ भने गैर संस्थाहरू हामी परिचालित हुन तयार छौँ। हाम्रो नेटवर्कलाई, हाम्रो संस्थाहरूलाई जो जिल्लामा काम गर्नुभयो हामी प्रोएक्टिभ काम गरिरहेको छौँ, हामी प्रोएक्टिभली यो कुराहरूलाई अगाडि बढाइरहेका छौँ र अब नियम बनेपछि यसलाई तत्काल कार्यान्वयन जानुपर्छ।
तपाईँहरू प्रोएक्टिभ हुनु पऱ्यो नि, भूमिका मात्रै खोज्ने होइन नि। अब जाडोमा लाउनु दिया लुगा किन्न दिया 10,000ले, अब गर्मीको लुगा किन्न पनि पाएन होइन?
र अब हो त्यो त समस्या आफ्नो ठाउँमा छ होइन, 10,000 कति काट्ने भयो के भयो
त्यो बेला घोटाला भएर बल्ल बल्ल जनता हातमा पुग्यो, त्रिपाल पनि च्यातिसक्यो, गर्ने के हो?
हो। त्यही भएर यो कुरामा चाहिँ हामीले ऱ्यापिडली, मैले भने ऱ्यापिडली हिजो भर्खर कति 3 लाख कतिको चाहिँ सर्वेक्षण भएर आएको छ भन्ने कुरा आएको छ। अब यो सरकारले दिने सहयोग गर्नु पऱ्यो। त्यसभित्र अब सङ्घ संस्थाहरूलाई परिचालन गर्ने कुराहरू, तल्लो तहसम्म लाने कुराहरू, अब त्यहाँ धेरै नेटवर्कहरू छ हेर्नुहोस्, सामुदायिक वनहरूदेखि लिएर महिला समूहदेखि लिएर सहकारी सामुदायिक संरचना धेरै छ नि त्यहाँ त।
दलीय राजनीति भाषा प्रत्येक ठाउँमा, अनि
अब यहाँ खालि सचिव भनिरहेको छ भने सचिवको विकल्प पनि ल ठिक छ, सचिव एकजनाले नभ्याउने हो भने त्यसको पनि विकल्प त होला नि त। हिजो पनि गरे दलीय संरचना बनाएर हो, टिचरहरू छ।
होइन गाउँ गाउँमा हेडमास्टरहरू हुनुहुन्छ, सरकारी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको हामीले प्रयोग गर्न सक्छौँ,
हिजो निर्वाचनमा त्यत्रो हो, मैले त्यही भन्दैछु, निर्वाचनमा हिजो त्यत्रो राष्ट्रिय निर्वाचनहरूमा शिक्षकहरूलाई परिचालन गर्न सक्यो सरकारले, उहाँ पनि सरकारकै नै अङ्गहरू हो।
शिक्षकहरूको प्रयोग गरे हो नि।
त्यहाँभित्र तपाईँको धेरै भूतपूर्व, तपाईँको भूतपूर्वहरू हुनुहुन्छ, तपाईँको लाखौँ, तपाईँको हजारौँ भूतपूर्व प्रहरीहरू छ, सेनाहरू छ, निमित्त निजामती कर्मचारीहरू हुनुहुन्छ। तपाईँ लोकसेवा आयोगमा हिजो भएर आएको लोकसेवा आयोगमा लिखित पास भएर रिटन तपाईँको अन्तर्वार्तामा फेल भएको पनि हजारौँ मान्छेहरू छ।
गर्न चाहे हुन्थ्यो कि विकल्प थियो, गर्नै नचाहेपछि के गर्ने?
आह्वान गरोस्, कन्ट्र्याक्ट गरोस्, प्राधिकरण बनेको छ, प्राधिकरणले अब जनशक्तिको कुराहरूले गर्दा ठिक छ, निजामती कर्मचारी सरह त्यहाँ जाने काम जान नजान चाहने भने पनि त्यसको वैकल्पिक व्यवस्थाहरू गर्नु पऱ्यो।
ल लामाजी अब छिटो गर्नु पर्यो।
र 5 वर्षको लागि करारमा जुन खालको होइन प्राधिकरण बनेको छ, प्राधिकरणले यो बारेमा सोच्नु जरुरी छ र हामी हाम्रो क्षेत्रबाट चाहिँ यसमा योगदान गर्न तयार छौँ र सरकारले यो गरौँ भनेर परिचालन गर्ने कुराहरू गरोस्। गैर सरकारी संस्थाले पूर्ण क्षमता साथ हामी परिचालित हुन्छौँ।
भूकम्प जाँदा काङ्ग्रेस सरकारमा थियो, त्रिपाल र जस्तामा घोटाला भए हो, तपाईँकै दलका नेताहरू लागे हुन्, त्यो बल्ल बल्ल जनता कहाँ पुग्यो, त्रिपाल पनि च्यात्यो, जस्ता हावाहुरीले उडाएर लगिराखेको अवस्था छ होइन त।
होइन,
अब
जहाँसम्म घोटालाको कुरा छ, अब छिटो छिटो तत्कालीन के अरे लिनु परेपछि त्यहाँ चाहिँ गाह्रो पर्ने हुन्छ। छिटो के मूल्य के फ्याक्ट्रीले के भन्छ भने छिटो के मूल्य तपाईँ मागभन्दा पूर्ति के अरे बढी भएपछि के भन्छ, माग बढी भएपछि के भन्छ, त्यो प्राइस बढ्छ, त्यो भएपछि घोटाला देखिन्छ, त्यो देखेको हुनसक्छ होइन, कतिपय होला पनि छैन भन्न सक्दैन।
ल ल होइन होइन, त्यतिखेर त्यतातिर नजाउँ, होइन होइन, यो देशका जनता चाहिँ त्यही त त्यसरी गएको त्रिपाल पनि च्यात्यो भन्ने चाहिँ मेरो प्रश्न।
तर
अब कहाँ बस्ने जनता? यो वर्ष पनि भिजेर बस्ने, सर्पले टोकेर मर्ने।
त्यो भएको कारणले गर्दाखेरि अब जे भए पनि के अरे जनतालाई अब राहत दिने कुरा त अब सिद्धि अब ऊ भयो, अब त्यति अब यो पुनर्निर्माण गर्ने कुरामा पुनर्निर्माण गर्ने विषयमा सरकारको कुनै चासो देखिन, अगाडि बढ्नुपर्ने।
अब यो बर्खामा पनि भिज्ने भयो नि त भूकम्प पीडित त।
सरकार बिना सरकार यो प्राधिकरण गठन गरेपछि प्राधिकरण सरकारले परिचालन गर्ने, हामीले परिचालन गर्ने कुरा होइन।
सुन्नुहोस् न, वर्षायाम लाग्न थाल्यो लामाजी, बुझेँ बुझेँ, सुन्नुहोस् न, तपाईँहरू त जनप्रतिनिधि हो नि त, के गर्ने त अब, के गर्ने अबको यो बर्खा पनि च्यातिएको पालमुनि सुत्न बाध्य हुने नेपाली जनता, अब के गर्ने भन्नुहोस् त?
सरकारले हामीले त खालि एउटा ऊ मात्र दिने हो। हामीले अब त्यही भनिरहेको छु, त्यही भनिरहेको छु, त्यो नबनाउनको लागि छिटोभन्दा छिटो घर बनाउन, अब किन सरकारको चाहिँ पैसाको लागि पर्खिरहेको छ, कोही घर बनाएपछि पैसा पाउँदैन कि भन्ने जुन डर त्रास छ त्यसलाई कसरी मुक्त गराउने भन्ने कुरो सरकारको सञ्जालहरूले छिटो के अरे यो गरेर चिर्नु पर्यो, सरकारको सञ्जालहरू मार्फत दिनु पर्यो। छिटोभन्दा छिटो यो कुराहरू चाहिँ लागू गर्न सक्यो भने मात्र हुन्छ। किनभने घर बनाउनुहोस्, तपाईँहरूको राम्रोसँग बनाउनुहोस्, तर भर्किनु नभर्किनु, तर हामी इन्जिनियरिङ उ गरेर हामी पैसा दिन्छौँ भन्ने हुनु पर्यो।
अब घर बनायो भने फेरि
नत्र भने के भन्नु, सरकारको डिजाइन आउला, सरकारको चाहिँ त्यो आउला अनि त्यसपछि बनाउला भनेर हामीले पैसा नपाउला भनेर कति घर बनाउन सक्ने मान्छेले बनाउनु नबनाएको छ।
त्यही त बनाएको छैन।
किन नबनाएको भन्दाखेरि यी सब्सिट्युटहरू सब्सिडीहरू भने दिनु पर्यो। सिमेन्ट के 350मा आउँछ, छड के अरे 31-32 रुपियाँमा आउँछ, सरकार अन्तर्सुग्र त्यो नलिदिने नि, त्यो नलियो भने त तुरन्त फटाफट बनाउँछ, तिमीहरूलाई दिने हो यो सरकारले भने घोषणा दिएर छिटो छिटो भन्दा छिटो दियो भने त्यो हुनसक्छ, नत्र भने पुनर्निर्माण हुन गाह्रो छ।
अब पनि बर्खामा भिज्न बाध्य भयो नि त जनता, अब के गर्ने?
त्यसैले अब यो बर्खामा बाध्य भयो, हिजो भिजाउनु त भयो।
भिजाउने भए तपाईँहरू सबैको अकर्मण्यताले, सबैको कलेक्टिभली थोरै धेरै होला क्या सेयर
अब ओके हाम्रो हाम्रो त कुनै हेर्नु सांसदको त कुनै पनि ऊ रहन्छ त 601 जना सांसद छ, अब कुनै उनी तागतै रहन्छ, एउटा चाहिँ समितिमा राखेको छ, कुन समिति हो के थाहा छैन, त्यो समिति यस्तो किसिमको छ कि अब भनौँ न अब के अरे त्यो भएको कारणले गर्दा खासै के समय के अरे हाम्रो चाहिँ कुनै ठुलो चाहिँ के अरे रोल भनौँ त अरू देख्ने बेलामा सांसदले त ठुलो रोल लेखेर सांसद कुनै रोल देखेन, निरीह नै जस्तो भयो नेपालको सन्दर्भमा चाहिँ।
रहन्छ है। केही रहन्छ है, निरीह रहेछन्।
किनभने हामीले दिएको न त सुन्छ, संसदमा बोल्नु पऱ्यो भने त 1 मिनट र 3 मिनट बोल्नुपर्छ, 3 मिनटमा के बोल्ने र जनताको कुराहरू चाहिँ सबै फेस गर्नु पऱ्यो।
बोल्ने भन्दा पनि अब छिटो छिटो काम गर्ने हो।
अब काम गराउनु पऱ्यो भने हामीले चाहिँ त्यो दिँदाखेरि त त्यो कुरै सुन्दैन, नसुनेपछि कसरी हुन्छ?
होइन, जस्तै यहाँ सुन्नुहोस् न, गैर सरकारी संस्थाहरू थुप्रै छन् होइन, सबैसँग सहकार्य गरेर यो पुनर्निर्माण भनेको कसै एउटाले गरेर हुँदैन, यो सबैको सहकार्य र सबैको साथ र हात नपाइकन पुनर्निर्माण सकिने कुरा होइन होइन।
यी भिजेर
यसलाई केवल आलोचनाको विषय बनाएर अर्कोको राजनीतिक गोटी अथवा राजनीतिक रूपमा आलोचना गरेर केही हुने भने दलीय राजनीति यसमा नघुसौँ।
राजनीतिक आलोचना हामी गर्नेवाला पनि छैन, गर्नु पनि गर्दैन। यो भूकम्पले कसैले राजनीतिक रूपमा छोएको पनि होइन, तर यहाँ चाहिँ के अरे पार्टीहरू आफ्नो पार्टीको चाहिँ के अरे यो भनेर चाहिँ त्यसरी लागेपछि कसरी हुन्छ?
ल हस्, ल म आउँछु, एक एक शब्दमा आउँछु।
त्यसरी भूकम्पलाई वास्तवमा गर्ने हो भने, राम्रोसँग गर्ने हो भने, पुनर्निर्माण गर्ने हो भने यदि चाहिँ भिजेको मान्छे पठाउनु पऱ्यो कि त्यो भूकम्पलाई के अरे भूकम्प चाहिँ पुनर्निर्माण गर्ने, कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन गर्ने, म्यानेजमेन्ट गर्ने मान्छेहरू पठाउनु पऱ्यो नि,
पुनर्निर्माण ए ल, एक एक शब्दमा लम्सालजी, अब यो परिदृश्यले भन्छ आशा गर्ने ठाउँ कम छ हो।
आफ्नै मान्छे पठाएर हुन्छ?
होइन, आशा गर्नुपर्छ, हामी विश्वास पनि गर्नुपर्छ। आशा नगर्दा निराशा मात्रै गरेको अर्थ छैन भन्ने लाग्छ मलाई। त्यही भएर अब अप्ठ्याराहरू छन्, चुनौतीहरू छन् होइन, हाम्रा स्रोतहरू सीमित छन् होइन। त्यो हुँदाहुँदै पनि हामी आशावादी हुनुपर्छ र हाम्रो आफ्नो योग्यता क्षमता सरकारभन्दा पनि होइन, यसलाई परिचालित गर्नु पऱ्यो।
तपाईँहरूलाई कसरी प्रयोग गर्नुपर्छ सरकारले भन्नुहोस्?
संस्थाको क्षमता योग्यता जनशक्ति होइन, फ्लेक्सिबल पनि हो अलिकति हो।
अलि फ्लेक्सिबल बनिदिनु पर्यो, हामी सँगै हिँड्न पाउनु पर्यो सरकारसँग भन्ने तपाईँहरूको दाबी छ है।
एकदमै सरकारले गैर सरकारी संस्था यो काममा छुट्याइदियोस्, हामी त्यो भूमिका खेल्न तयार छौँ होइन। सरकारले भन्नु पऱ्यो गैर सरकारी संस्था यहाँनिर परिचालन गरौँ, यो काम गरौँ भनेर कामको बाँडफाँड गरौँ, हामी यो क्षेत्रलाई अगाडि बढाउन तयार छौँ।
ल हुन्छ, ल लामाजी, अब अन्त्यमा होइन, अब अहिलेको वर्ष पनि फेरि भिज्ने भयो नेपाली जनता, भूकम्प पीडितहरू,
त्यसले यो दुःखदको कुरा हो, यो अब हुनु नहुने थियो। अब यो बिचमा चाहिँ गर्ने यो तरिकाले त दसौँ वर्ष लाग्छ।
अब घरै बन्न चाहिँ कति समय लाग्ला त अब यही तरिकाले?
अब कति यो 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 बन्दैन, यो यो अब हजुर होइन, काङ्ग्रेस सरकार आएर त्यो भनेन, सबभन्दा ब्युरोक्रेसीले गर्ने हो, ब्युरोक्रेसीले सबभन्दा यो सबै कार्यान्वयन गर्ने ब्युरोक्रेसी हो।
काङ्ग्रेस सरकारमा आयो भने चाहिँ के हुन्छ भने दाबी हुन्छ फेरि तपाईँहरूको होइन, अन्त्यमा आफ्नो दल सरकारमा आयो भने चाहिँ हुन्छ।
ब्युरोक्रेसीलाई परिचालन गर्ने सरकारको चाहिँ एउटा चाहिँ हुनु पर्यो, सक्ने चाहिँ क्षमता हुनु पर्यो, क्षमता हुनु पर्यो।
वार्षिक बजेटको पुँजीगत खर्च हुन सक्दैन कहिले पनि, अब अहिले आएर कसरी खर्च गर्छ त्यो ब्युरोक्रेसीले?
त्यसैले भनिरहेको छु, त्यसैले यो हामीले पक्का गर्ने हो भने कर्मचारी तलब नपुगेको कारणले गर्दाखेरि फाइल आएपछि अब के आउँछ कि भनेर अड्काएर बस्नु परेपछि कि तलब पनि त्यो
तलब पुगेन भने जागिर छोड्ने, धेरै तलब आउने ठाउँमा जाने भने, अब तलब पुगेन भनेर फाइल गर्ने
तलब पनि राम्रोसँग दिनु पर्यो, तलब पनि राम्रोसँग दिनु पर्यो, छडी पनि हान्नु पर्यो, काम पनि लाउनु पर्यो, अनि त्यसपछि हुन्छ।
होइन, होइन, तलब पुगेन भने तलब धेरै आउने ठाउँमा जागिर खान गयो हुँदैन भने, राष्ट्र सेवक बन्छु भनेर आउने, तलब पुगेन भनेर फाइल अड्काउने।
त्यही भएर जति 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 काम गर्न सक्ने क्षमतावानहरू सबै विदेशमा छ, यहाँ छैन।
ए लामाजी ल हस् हस्
सबै क्षमता किनभने क्षमता भएपछि त्यसलाई के भन्दाखेरि अब सरकारको तलबले पुग्दैन, केही न केही गर्नुपर्ने हुन्छ।
ल हस् हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि ऊ चाहिँ किन विदेश पलायन भएको छ, के भने राम्रो राम्रो चाहिँ एनजिओतिर गइरहेछ, अरूमा कहीँ कहीँ भएको छैन।
पुनर्निर्माण
हामीले देखेको थियो, त्यो देखेको छ है।
हुन्छ हुन्छ ल, पुनर्निर्माण यो सबै मिलेर
एनजिओ भन्दा आइएनजिओ होला आज, आइएनजिओ।
पुनर्निर्माण सबै मिलेर गर्नुपर्छ, साथमा साथ र हातमा हात मिलाएरै सबै अगाडि बढ्यो भने केही होला।
आइएनजिओतिर चाहिँ के अरे राम्रोसँग।
त्यो गर्नको लागि आफ्नो ठाउँबाट तपाईँहरूले पनि पहल गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले छलफल गरेर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद बहादुर सिंह लामा र गैर सरकारी संस्था महासङ्घका अध्यक्ष गोपाल लम्सालसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।